स्टक मार्केटमा कसरी लगानी गर्ने भनेर कम्पनी छनौटका आधारहरू केलाउन स्टकपिचिङ कम्पिटिसन काठमाडौँ बाहिरका लागि नयाँ अवधारणा हो। सोमबार धनगढी स्थित ग्यालेक्सी मल्टिपल कलेज र Kathmandu University School of Management Kusum Finance क्लबको आयोजनामा विद्यार्थीहरूबीच स्टकपिचिङ कम्पिटिसन आयोजना गरिएको छ। काठमाडौँ युनिभर्सिटी अन्तर्गत स्कुल अफ म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूको समूह हो कुसुम फाइनान्स क्लब, जसले वित्तीय साक्षरता अभिवृद्धि, stock market, dedicated market, private equity, लगानी लगायतका विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछ। कुसुम फाइनान्स क्लबका संयोजक प्रशान्त महर्जन वित्तीय बजारको ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको बताउनुहुन्छ।
जुन नेपालको कन्टेक्चुअलाइज गर्दा चाहिँ नेपालको जुन काठमाडौँ भ्यालीमा मात्र किन सीमित रहने भनेर चाहिँ हामीले यो इभेन्टलाई चाहिँ एज अ नेसनल होल्डै नेसनल वाइडै जानुपर्छ भन्ने उद्देश्यमा चाहिँ हामीले लास्ट इयर चाहिँ नेसनल वाइड इभेन्ट भनेर फर्स्टमा इनागुरेट गऱ्यौँ र त्यसपछि त्यसकै अब सेकेन्डमा चाहिँ हामीले यो आजको यो अहिलेको टेन्युरमा चाहिँ हामीले अल 7 प्रोभिन्समा चाहिँ गर्न सफल भएको छौँ।
स्टकपिचिङ कम्पिटिसनमा सहभागीहरूले नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत स्टकहरूमध्ये कुन कम्पनी कसरी लगानी गर्न उपयुक्त छ भनेर आफ्नो विश्लेषणात्मक तर्क प्रदान गर्नुपर्ने हुन्छ। यो त्यही सिकाइको अवसर हो।
सो यो स्टक पिचिङको कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दा चाहिँ हामीले जुन यो फाइनेन्स क्लब 2017मा इनागुरेट भएको थियो होइन, सो त्यो इयरदेखि नै अब लाइक यो स्टक पिचिङ कम्पिटिसन चाहिँ हामीले विदिन the valley मात्र भइरहेको थियो होइन, जसमा चाहिँ पार्टिसिपेन्ट्सहरूले नेप्सेमा लिस्टेड स्टक्सहरूमा कुनै एउटा मध्ये स्टक्स लिनु भएर त्यो स्टक चाहिँ किन वर्थ लगानी गर्न चाहिँ किन राम्रो छ त त्यो कम्पनीमा भन्ने कुरामा चाहिँ उनीहरूले आफ्नो ऱ्यासनलहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। र यो जुन लर्निङ अपर्च्युनिटी हुन्छ यो चाहिँ not just stock analysis मात्र होइन कि एउटा एज अ होल बिजनेस चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने उद्देश्यमा चाहिँ हामीले यो प्रोग्राम अगाडि बढाएको हो।
त्यसैगरी क्लबका सहसंयोजक सौरभ जोशीले युवाहरूमा तार्किक क्षमताको विकास गर्नु यस कार्यक्रमको मुख्य ध्येय रहेको बताउनुभयो।
यो national level stock pitching competition गर्नुको मेन उद्देश्य भनेको चाहिँ हामी युवाहरूमा चाहिँ ऱ्यासनल डेभलप गर्नु हो। त्यो स्टक मार्केट रिलेटेड ऱ्यासनल डेभलप भयो भने उहाँहरूले यो स्टक मार्केट रिलेटेड सबै निकायहरूमा जस्तै नेप्से सेभेनहरूमा के कस्तो रेगुलेसन, के कस्तो पोलिसीहरू चेन्जेस ल्याउन सकिन्छ, त्यो पोलिसी चेन्जेसहरू हामी युवाले नै सजेस्ट गर्न सक्यो भने उहाँहरूले त्यो सजेसनलाई चाहिँ एज अ रुल्स ल्याउनु भयो भने हामीले स्टक मार्केटलाई डेभलप गर्न सक्छौँ। सो यसरी डेभलप होस् भनेर एउटा हाम्रो मेन उद्देश्य हो। त्यो सँगसँगै हामीले चाहिँ के देख्यौँ भन्दाखेरि काठमाडौँको विद्यार्थीहरू र यहाँको विद्यार्थीहरू अन्य ठाउँहरूको विद्यार्थीहरूमा एकदमै धेरै ग्याप देख्यौँ कि फाइनेन्सियल नलेजहरूकोमा। त्यो ग्यापलाई चाहिँ ब्रिज गर्नको लागि हामी कुसुम फाइनेन्स क्लब किन हामी सबै ठाउँमा जान सक्दैनौँ भनेर हामीले एउटा दृढ उद्देश्य लिएर हामी सबै ठाउँमा गएर सबै प्रदेशहरूमा गएर प्रादेशिक विनरहरूलाई ल्याएर उहाँहरूलाई चाहिँ काठमाडौँ ल्याएर एउटा कम्पिटिसन रन गराउँछौँ। अनि उहाँहरूले जुन एउटा विनरहरूलाई एउटा जस्ट एउटा प्राइज जुन भनेको छ त्यो प्राइज दिएर उहाँहरूलाई एउटा मोटिभेसन फ्याक्टर दिएर उहाँहरूलाई त्यो कम्पिटिसन अट्र्याक्ट गर्ने र उहाँहरूले जुन कम्पिटिसनमा आउनुहुन्छ त्योमा चाहिँ उहाँहरूले फाइनेन्सियल नलेज पाउनुहुन्छ भन्ने उद्देश्य लिएर हामीले कम्पिटिसन रन गराएर।
सहभागीहरूले वित्त क्षेत्र र खास गरी स्टक मार्केटमा भएका नीति नियमहरूको सान्दर्भिकता र मार्केटको नियमन सम्बन्धी सुझाव प्रस्तुत गर्नुहुन्छ, जसले स्टक मार्केटलाई विकास गर्न सकिने उहाँको भनाइ छ।
तपाईँहरूले विद्यार्थीहरूबाट उहाँहरूको इङ्गेजमेन्ट र अन्य निकायबाटको सपोर्ट कस्तो छ र के भयो भने चाहिँ अझ तपाईँहरू यसलाई अझ विस्तार गर्न सक्नुहुन्छ?
हजुर, हामीले सबै कलेजहरूलाई अप्रोच गर्दाखेरि हामी काठमाडौँबाट अप्रोच गऱ्यौँ, त्यसको कारणले चाहिँ हामीले ग्राउन्ड लेभलमा त्यही ठाउँमा गएर फिजिकली अप्रोच गर्न पाएनौँ। सो त्यसको कारणले अलि कति हाम्रो जुन पार्टिसिपेसन आउनु सक्थ्यो सबै कलेजहरूबाट त्यो चाहिँ आउनु सकेन। अरू चाहिँ अब कलेजहरूको थ्रुबाट पनि जुन हाम्रो यो जुन इन्फर्मेसन हामीले उहाँहरूलाई फ्लो गरिदिएको हुन्छौँ त्यो फ्लो चाहिँ स्टुडेन्टहरूमा फ्लो पुगेको नपुगेको जस्तो अहिले देख्यो कि। सो हामीले पठाएको उहाँहरूलाई इमेलहरूदेखि लिएर हामीले इन्फर्मेसन जो जो पनि हामीले दियौँ सबै कलेजहरूलाई, उहाँले आफ्नो स्टुडेन्टहरूमा यो फ्लो गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो अनि राम्रो पार्टिसिपेसन आउँथ्यो।
ग्यालेक्सी मल्टिपल कलेजका अनुसन्धान व्यवस्थापक दिनेश पौडेल यस्ता खालका कार्यक्रमले विद्यार्थीहरूलाई स्टक मार्केटमा लगानी गर्दा ध्यान दिनुपर्ने आधारभूत कुराहरू र विभिन्न चरहरूलाई विश्लेषण गर्ने बारे ज्ञान दिने बताउनुहुन्छ।
एज अ जजको रूपमा म यहाँ आएँ र विद्यार्थीहरूको प्रस्तुति हेरेँ, धेरै राम्रो लाग्यो। विद्यार्थीहरूलाई धेरै हदसम्म यस्तो किसिमको चाहिँ इभेन्टहरूले चाहिँ सेयर मार्केटमा कसरी लगानी गर्ने, लगानी गर्दाखेरि बेसिक फन्डामेन्टल कुराहरू, टेक्निकल कुराहरू र अन्य के के भेरिएबल्सहरूलाई अब्जर्भ गर्नुपर्दो रहेछ, एनालाइसिस गर्नुपर्दो रहेछ भन्ने किसिमको यसले ज्ञान दिन्छ। र अलिकति अर्को पाटोमा यसले कहाँ हेर्छ भनेपछि ए लगानी गरे भने त थोरै रकम लगानी गरे पनि भविष्यमा त धेरै प्रतिफल प्राप्त हुँदो रहेछ भन्ने किसिमको एउटा लगानी अवधारणा त्यो वातावरण पनि विद्यार्थीमा सिर्जना गर्छ। साथसाथै अभिभावकबाट प्राप्त भएको केही रकमहरू लाई पनि बचत गरेर त्यसलाई इन्भेस्टमेन्टमा डाइभर्ट गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ सपोर्ट यस्तो किसिमको इभेन्टले गर्दछ। त्यसैले कुसुम फाइनेन्सियल क्लबलाई मेरो तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद।
वित्तीय तथा डिजिटल साक्षरता अभिवृद्धि र स्टक मार्केटमा लगानीका विभिन्न आयामबारे जानकारी गराउनुका साथै बचत र लगानी जस्ता आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूमा विद्यार्थीहरूको संलग्नता बढाउने उद्देश्यले उक्त प्रतियोगिता आयोजना गरिएको हो, जसमा प्रतियोगिताका विजेतालाई नगद 5000 रुपैयाँ सहित ट्रफी र अन्य सहभागीहरूलाई मेडल र प्रमाणपत्र समेत वितरण गरियो। स्टक मार्केटमा नयाँ प्रवेश गर्ने लगानीकर्ताहरूलाई कुन तरिकाले कम्पनी छनौट गर्ने भन्ने बारे आधारभूत ज्ञान हासिल गर्न कार्यक्रम उपयोगी रहेको कैलाली बहुमुखी क्याम्पसका तर्फबाट सहभागिता जनाउनुभएका the stock artist team र उक्त कार्यक्रमका विजेता सहभागीहरूको प्रतिक्रिया छ।
नमस्ते सम्पूर्ण, मेरो नाम युवराज भट्ट। म चाहिँ अहिले चाहिँ मास्टर लेभल चाहिँ विद्यार्थी, एमबिएस थर्ड सेम। र आज धनगढीमा जुन कुसुम फाइनान्स क्लबले चाहिँ स्टक पिच कम्पिटिसन गर्यो, यो चाहिँ हामीहरूको जस्तो अब प्रवेश गर्ने र हामीहरू कोही भर्खर भर्खर प्रवेश गरेका साथीहरूलाई वास्तवमा कम्पनी कुन तरिकाले सेलेक्ट गर्ने र फन्डामेन्टल, टेक्निकल, अन्य मार्केट सिनारियो, अनि हाम्रो ट्रेन्ड के छ र फिजिकल वर्किङ अथवा इन्टरनेसनलदेखि नेसनल लेभलको चाहिँ इकोनोमिक्स र गभर्मेन्ट रुल रेगुलेसनले कतिको इफेक्ट गर्छ र हामीले चाहिँ कसरी अरूभन्दा डिफ्रेन्ट एङ्गलले कम्पनी सेलेक्ट गरेर त्यहाँ अर्निङ गर्छु भन्ने कुरा चाहिँ हामीलाई सिकाउनको लागि विभिन्न टुल्स, टेक्निक र एनालाइसिसका मेथडहरू जुन हाम्रो कुसुम फाइनान्स क्लबले चाहिँ प्रोभाइड गराएर एउटा चाहिँ नलेज हामीले प्रोभाइड गराउनु भएको छ, त्यसको लागि म कुसुम फाइनान्स क्लबलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नाम चाहिँ सुरेश चुनारा। म चाहिँ द आर्टिस्टबाट हामीले पार्टिसिपेट गरेको थियौँ र जुन यो स्टक पिचिङ कम्पिटिसन भयो, यो एकदमै डेभलपिङ होइन, एबाउट फाइनेन्सियल ट्रेड होइन, how to trade होइन, हामीले कसरी स्टक मार्केटमा चाहिँ इन्टर गर्ने, बिगिनर्सहरूलाई चाहिँ एउटा प्लेटफर्म हो मलाई लाग्छ होइन। हामीले यहाँबाट धेरै कुराहरू लर्न गर्न मिल्छ र यस्तैलाई हामीले डेभलप गर्दै गयो भने हाम्रो एज अ कन्ट्री पनि हामी यो फाइनेन्स ट्रेडमा चाहिँ अगाडि बढ्छौँ र इन्टरनेसनली हामी कम्पिटिसन गर्न सक्छौँ।
त्यसैगरी नेपाल वेस्टर्न एकाडेमीका तर्फबाट unique team first runner up हुन सफल भयो। Nepal Western Management and Engineering कलेजका तर्फबाट ट्रेडिङ टाइटन्स टिमले तेस्रो स्थान हासिल गर्यो। यस्तै ऐश्वर्य बहुमुखी क्याम्पसका तर्फबाट the idea पेर्नरमा शुभेच्छा दाहालको एकल सहभागिता रहेको थियो। कार्यक्रममा ग्लोबल आइएमई ब्याङ्कका तर्फबाट वित्तीय र डिजिटल साक्षरता सम्बन्धी सत्र पनि सञ्चालन गरिएको थियो। वास्तविक रूपमा वित्तीय साक्षरता अभिवृद्धिका यस्ता कार्यक्रमले व्यक्तिगत वित्तीय व्यवस्थापन तथा विभिन्न प्रकारका वित्तीय कौशलहरू बुझ्ने र प्रभावकारी रूपमा उपयोग गर्ने क्षमतालाई बुझाउन तथा विद्यार्थीहरूको संलग्नता बढाउनका लागि यसलाई एक सार्थक प्रयास मान्न सकिन्छ। जयन्त सिंह भाट, रेडियो केएमसी, धनगढी।